आधुनिक हतियार उत्पादनमा व्यापक वृद्धि गर्दै त्यसको बिक्रीबाट देशकै अर्थतन्त्रलाई उकास्ने योजनामा रहेको पाकिस्तान यति बेला आन्तरिक रूपमा सशस्त्र समूहहरूसँगको भिडन्तमा फसेको छ। इरान र अफगानिस्तानसँग सिमाना जोडिएको पाकिस्तानको बलुचिस्तानमा हालै सरकारी सुरक्षा बल र पृथकतावादी लडाकु समूहबीच 40 घण्टा भिडन्त भएको खुलेको छ। शुक्रबार र शनिबार दुई दिनसम्म सुरक्षा बल र लडाकु बीच 40 घण्टा भिडन्त भएको बलुचिस्तानका मुख्यमन्त्री सरफराज बुक्तीले बताएका छन्। उनका अनुसार भिडन्तमा 145 जना लडाकु मारिएका छन्। सरकारी सुरक्षा बल र सर्वसाधारण गरी कम्तीमा 50 जना मारिएको पनि उनले बताएका छन्। पाकिस्तानी सुरक्षा बलले छोटो अवधिमा यति ठूलो संख्यामा लडाकु मारिएको यो पछिल्लो केही वर्ष यताकै घातक कारवाही रहेको जनाएको छ। पाकिस्तानका गृह राज्यमन्त्री तलाल चौधरीले आक्रमणकारीहरू सर्वसाधारणको भेषमा अस्पताल, विद्यालय, बैंक र बजारभित्र प्रवेश गरी अन्धाधुन्द गोली प्रहार गरेको बताएका छन्। उनका अनुसार लडाकुहरूले सर्वसाधारणलाई मानव ढालका रूपमा प्रयोग समेत गरेका थिए। प्रतिबन्धित पृथकतावादी समूह बलुच लिबरेसन आर्मी BLA ले घटनाको जिम्मा लिएको छ। उसले यसलाई हेरोफ वा ब्ल्याक स्टर्म नाम दिएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। क्वेटा, ग्वादर, मस्तुङ र नोस्की जिल्लामा एकैसाथ आक्रमण हुँदा फ्रन्टियर कोरको मुख्यालय लगायत सुरक्षा प्रतिष्ठान निशानामा परेका थिए। कतिपय स्थानमा आत्मघाती आक्रमणको प्रयास र सडक अवरोध समेत गरिएको थियो, जसपछि सेना, प्रहरी र लडाकु इकाइले ठूलो स्तरको प्रत्याक्रमण चलाएका थिए। क्वेटा सहरमा आक्रमणपछिको अवस्था झल्काउने गरी जलेका सवारी साधन, गोलीले छेडिएका ढोका र पहेँलो टेपले बन्द गरिएका सडक देखिएका छन्। सुरक्षा व्यवस्था कडा पारिँदा आवागमन समेत सीमित गरिएको छ। BLA ले 84 जना सुरक्षाकर्मी मारिएको र 18 जनालाई नियन्त्रणमा लिएको दावी गरेको छ। सेनाले कुनै सहर वा रणनीतिक प्रतिष्ठान नियन्त्रणमा लिन खोजिएका प्रयास असफल पारिएको जनाएको छ। रक्षा मन्त्री ख्वाजा आसिफले दुई आक्रमणमा महिला संलग्न रहेको र पछिल्ला दिनमा लडाकुहरूले श्रमिक तथा न्यून आय भएका समुदायलाई बढी निशाना बनाइरहेको बताए। बलुचिस्तान पाकिस्तानको सबैभन्दा ठूलो र गरिब प्रान्त हो। यो दशकौंदेखि स्वायत्तता र प्राकृतिक स्रोतमा बढी हिस्सा माग्दै आएको जातीय बलुच पृथकतावादी विद्रोहको केन्द्र रहँदै आएको छ। यसबीच पाकिस्तानी सेनाले आक्रमण भारत प्रायोजित भएको आरोप लगाएको छ। भारतले उक्त आरोप अस्वीकार गर्दै इस्लामाबादले आन्तरिक समस्याबाट ध्यान मोड्न खोजेको प्रतिक्रिया दिएको छ। अमेरिकाले आक्रमणको निन्दा गर्दै पाकिस्तानसँग ऐक्यबद्धता जनाएको छ। BLA लाई अमेरिकाले विदेशी आतंकवादी संगठनको सूचीमा राखेको छ। बुलुच चरमपन्थी समूह र पाकिस्तानी तालिबानले प्राय सुरक्षा बलहरूलाई लक्ष्य बनाउँदै आक्रमण गरिरहेका हुन्छन्। तर यसपटक दुवै समूह मिलेर आक्रमण गरेको घटनालाई दुर्लभ भनिएको छ। BLA ले महिलाहरू पनि आक्रमणमा भाग लिएको देखाउने भिडियो सार्वजनिक गरेको छ, जसले मिलिसियामा महिलाको भूमिकालाई प्रचार गर्ने उद्देश्य राखेको देखिन्छ। बलुचिस्तान सरकारका प्रवक्ता शाहिद रिन्डका अनुसार अधिकांश आक्रमणहरू विफल भए। सुरक्षा बलहरूले देशको दक्षिण पश्चिमी क्षेत्रमा ठूलो विद्रोहीको अखडामा छापा मारेर 41 जना विद्रोहीलाई मारेको एक दिनपछि यी आक्रमण भएका हुन्। प्रान्तीय मुख्यमन्त्री सरफराज बुगतीले सामाजिक सञ्जाल एक्समा लेखे अनुसार सुरक्षा बलहरूले अहिले पनि विद्रोहीलाई पछ्याइरहेका छन्। विगत वर्षमा करिब 700 विद्रोही मारिएको बताइएको छ। शनिबारको घटना अघि रेल ट्र्याक ध्वस्त भएपछि पाकिस्तान रेलले बलुचिस्तानबाट अन्य भागमा सेवा रोक्नु परेको थियो। आक्रमणको मुख्य लक्ष्य प्रहरी, जेल, अर्धसैनिक बल र यात्रु थिए। प्रान्तीय स्वास्थ्य मन्त्री वक्त मोहम्मद काकरका अनुसार आक्रमण प्राय एकै समयमा प्रान्तभरि सुरु भएको थियो। क्वेटा सहर स्थित प्रहरी गाडीमा ग्रेनेड प्रहारमा दुई प्रहरी मारिएका थिए। सरकारले सबै अस्पतालमा आपतकाल घोषणा गरेको छ। मास्टुङ जिल्लामा जेलमा आक्रमण गर्दा 30 भन्दा बढी कैदीलाई छुटाइएको छ। नुस्की जिल्लामा अर्धसैनिक बलको प्रान्तीय मुख्यालयमा आक्रमण प्रयास भएपछि सुरक्षा बलले रोक्न सफल भए। डलबन्दिन जिल्लामा सरकारी प्रशासनिक कार्यालयमा ग्रेनेड प्रहार भए पनि सुरक्षा बलको द्रुत प्रतिक्रियापछि विद्रोहीहरू भाग्न बाध्य भए। बलिन्चा, टप र खारान जिल्लामा सुरक्षा चौकीमाथि आक्रमण रोकियो। पास्नी र ग्वादारमा विद्रोहीहरूले राजमार्गमा बसमा यात्रु अपहरण गर्न खोजे, तर असफल भए। बीएलए पाकिस्तानमा प्रतिबन्धित र अमेरिकी सरकारले आतंकवादी संगठनको रूपमा वर्गीकृत गरेको छ। पाकिस्तानले समूहलाई भारतको समर्थन रहेको दावी गर्छ, जुन भारतले अस्वीकार गरेको छ। पाकिस्तानले बारम्बार भनेको छ कि बलुच अलगाववादी पाकिस्तानी तालिबान र अन्य विद्रोही अफगानिस्तानको जमिन प्रयोग गरेर पाकिस्तानमा आक्रमण गरिरहेका छन्, जुन काबुलले अस्वीकार गरेको छ। इस्लामाबाद स्थित Pakistan Institute for Conflict and Security स्टडिजका प्रबन्ध निर्देशक अब्दुल्ला खानले एसोसिएट प्रेसलाई भनेका छन्, बीएलए वा अन्य समूहसँग सम्बन्धित आतंकवादीलाई बलुचिस्तानमा एकै दिनमा यसरी ठूलो संख्यामा कहिले मारिएको थिएन। बलुच अलगवादवादी समूह र टीटीपीले पछिल्ला महिनाहरूमा पाकिस्तानमा आक्रमण तीव्र पारेका छन्। बलुचिस्तानमा लामो समयदेखि पाकिस्तानको केन्द्रीय सरकारबाट स्वतन्त्रताको लागि विद्रोही गतिविधिको केन्द्र बनेको छ।